शहीद दिवसको अवसरमा दिँदै आएको सार्वजनिक विदा संघीय सरकारले यस वर्ष कटौती गर्यो, तर प्रदेश नम्बर 3 सरकारले भने विदा दियो। प्रदेशले दिएको विदा स्थानीय तहले कार्यान्वयन गरे, तर संघीय सरकारको प्रमुख प्रशासकीय केन्द्र सिंहदरबार सहित काठमाडौं उपत्यकामा रहेका संघीय सरकार मातहतका कार्यालयले मानेनन्। सार्वजनिक विदाबारे संघीय र प्रदेश सरकार बीच रहेको विवाद संघीय राजधानी रहेकै प्रदेशमा समेत ठोकिएपछि यसबारे बुझ्न गृह मन्त्रालय पुग्दा त्यहाँका अधिकारीले प्रदेश सरकारको निर्णयबारे अनभिज्ञता व्यक्त गरे। विदाबारे संघीय सरकारको निर्णय नै आधिकारिक हुने गृह मन्त्रालयको भनाइ छ।
हैन, नेपाल सरकारले यो विदा दिने भनेर घोषणा गरेको हुन्छ। त्यसैको आधारमा यहाँलाई थाहा छ, यो मेरो अगाडि पनि छ सूचना विभागको क्यालेन्डर। त्यो सूचना विभागको क्यालेन्डरले त्यसैलाई बेस मानेर फेरि सूचना विभागले क्यालेन्डर पनि निकाल्छ, यो यो दिन बिदा हुन्छ, सार्वजनिक बिदा यो यो भनेर निकालेको अवस्था चाहिँ हो, होइन। त्यसै अनुसार गृह मन्त्रालयले पनि हाम्रो वेबसाइटमा, होइन, गृह मन्त्रालयको वेबसाइट भिजिट गर्नुभयो भने यो यो दिन सार्वजनिक बिदा हो भनेर स्पष्ट गृह मन्त्रालयले त्यहाँ चाहिँ हाम्रो वेबसाइटमै प्रकाशन हामीले गर्छौँ। त्यो भएर नेपाल सरकारले निर्णय गरेको सार्वजनिक बिदा त पहिले नै सबैलाई जानकारी हुन्छ।
प्रदेश सरकारले मात्र होइन, स्थानीय तहले समेत पर्व विशेष विदा दिँदै आएका छन्। ती विदा प्रदेशभित्र लागू पनि हुने गरेको छ। तर प्रदेश सरकारले दिएको विदा त्यस प्रदेशमा रहेका संघीय सरकारका कार्यालयले अवज्ञा गर्दै आएका छन्। 2 नम्बर प्रदेश सरकारले दिएको विदा कार्यान्वयन नगरेपछि केही अघि त्यहाँका एक मन्त्री कार्यालयमै ताला लगाउनै पुगेका थिए। संघीय सरकारले दिएको विदा भने प्रदेश सरकारले स्वीकार्दै आएका छन्। प्रदेश 3 भित्र संघीय राजधानी र मुलुककै प्रमुख प्रशासनिक केन्द्र रहेका कारण यो विषय पेचिलो बनेको हो। प्रदेश सरकार भने आफूले घोषणा गरेको विदा प्रदेशभर लागू हुनै पर्ने अडानमा छ।
प्रदेश सरकारको माघ 9 गतेको चाहिँ 34औं बैठकले यो निर्णय गरेको हो र यो निर्णय प्रदेशभरि लागू हुन्छ र प्रदेशभित्रका चाहिँ सार्वजनिक बिदा दिने, विशेष गरी राष्ट्रिय महत्त्वका दिनहरू, राष्ट्रिय पर्वहरू, त्यसलाई चाहिँ प्रदेशभित्रका विभिन्न समुदायका चाहिँ विभिन्न महत्त्वका पर्वहरूलाई बिदा दिने अधिकार चाहिँ प्रदेश सरकारले राख्दछ।
3 नम्बर प्रदेश सरकारले माघ 9 गते शहीद दिवसको विदा दिने निर्णय गरेको थियो, तर संघीय सरकारले नै कार्यान्वयन गरेपछि दुवै तहका सरकारबीच विदाबारे थप स्पष्ट हुनुपर्ने देखिएको छ। अन्तर्प्रदेश परिषदले यसबारे बेलैमा ठोस निर्णय नलिने हो भने संघ र प्रदेश बीचको विवादमा यो विषय पनि प्रधान मुद्दा बन्न सक्छ। हेटौँडाबाट टिभी जर्नलिस्ट देवराज पन्त र क्यामेरामा कान्छा डङ्गोलका साथ अङ्गराज नेउपाने र हेमराज खड्का, काठमाडौँ।